गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग साथै नेपाली भाषा दिवस समारोह समितिको संयुक्त तत्त्वावधानमा आयोजित यस विद्यालय स्तरीय नेपाली कविता लेखन अनि वाचन प्रतियोगितामा म आजको सञ्चालक सदीप प्रधान तपाईहरू सबैलाई हार्दिक साथसाथै न्यानो अभिनन्दन जनाउन चाहन्छु। र विशेष गरेर हामी यो जानकारी गराउन चाहन्छौँ कि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन साथै भाषा दिवस समारोह समितिको संयुक्त तत्त्वावधानमा सप्ताहव्यापी भाषा दिवस समारोह सम्पन्न भइरहेको छ। र विशेष गरेर यो कविता लेखन अनि वाचन प्रतियोगिता हामीले विद्यालय स्तरीयमा पनि कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूमाझ यो कविता लेखन अनि वाचन प्रतियोगिता सम्पन्न गरिरहेका छौँ। विगत 21 तारिकदेखि हाम्रा पाँचैवटा महकुमाहरूमा महकुमा स्तरीय जस्तै खरसाङ, मिरिक, कालेबुङ अनि गोरुबथानमा पनि आज नै सम्पन्न भइरहेको छ। र यहाँनिर हामी दार्जिलिङ महकुमाको यो प्रतियोगिता यहाँ सम्पन्न गर्न लागिरहेछौँ। त्यस कारणले गर्दा सर्वप्रथम आज हामीसँग विशेष रूपले कार्यक्रमको अध्यक्षता गर्नुहुनेछ सर विजय राईज्यू। उहाँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ स्कुल सर्भिस कमिसनका अध्यक्ष पनि हुनुहुन्छ। त्यसरी नै सूचना अनि संस्कृति विभागका सहनिर्देशक श्रीमान भानुकान्त सर, भानुकान्त घिसिङज्यू, त्यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हामीसँग प्रमुख अतिथि गुरुआमा डाक्टर साङमू लेप्चाज्यू उपस्थित हुनुहुन्छ। त्यसरी नै विशिष्ट अतिथिको रूपमा गुरुआमा डाक्टर निना राई, उहाँहरूलाई अहिले औपचारिक स्वागत राखे तापनि म यहाँबाट प्रथममै सबैलाई स्वागत जनाउन चाहन्छु। र विशेष गरेर आजको कार्यक्रमलाई आरम्भ गर्नको निम्ति हामी दीप प्रज्वलनतर्फ लाग्नेछौँ। र दीप प्रज्वलनको निम्ति म कार्यक्रमका अध्यक्ष श्रीमान विजय राई सर, त्यसरी नै सूचना अनि संस्कृति विभागका सहनिर्देशक सर भानुकान्त घिसिङज्यू, साथै आजका हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथिद्वयलाई माथि आएर दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछौँ। खदा अर्पण गर्न चाहन्छौँ। त्यसकारण हाम्रा आजका अध्यक्ष महोदय श्री विजय राई सर, त्यसरी नै सूचना खदा अर्पण गरिदिनु हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु। उहाँहरू सबैलाई धन्यवाद। अब हामी औपचारिक रूपमा स्वागत सम्बोधन साथसाथै यस कार्यक्रम बारे पनि आफ्नो कुराहरू राखिदिनु हुन म दिदी सविदा सङ्कल्प सदस्य नेपाली भाषा समारोह समिति उहाँलाई यहाँनिर स्वागत सम्बोधन राखिदिनु हुन अनुरोध गर्दछु।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली भाषा दिवस समारोह समितिको संयुक्त तत्वाधानमा आयोजित स्तरीय नेपाली कविता लेखन अनि वाचन प्रतियोगिताको यस भाषा साहित्यको कार्यक्रममा यहाँहरू सम्पूर्णमा सविता सङ्कल्पको हार्दिक अभिवादन। स्मरण गराउन चाहन्छौँ कि नेपाली भाषा मान्यता दिवसको यस ऐतिहासिक समयलाई विशेष ध्यानाकर्षण गर्दै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली भाषा दिवस समारोह समितिको संयुक्त तत्वाधानमा आयोजना गरिएको 25 अगस्त 2025 देखि विविध विषयहरूलाई लिएर थालनी गरिएको यसै उत्सव मध्ये आजको नेपाली कविता लेखन अनि वाचन प्रतियोगिता पनि एक हो। विभागीय तौरमा आरम्भ गरिएको भाषा मान्यता दिवसको यस सकारात्मक पहललाई साथ सहयोग गर्दै कार्यक्रमको शोभा बढाइदिन आइपुग्नुभएका सम्पूर्णमा आयोजक समितिको तर्फबाट हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। आजको यस स्तरीय नेपाली कविता लेखन अनि वाचन प्रतियोगितालाई मात्र समेटेर नियमभित्र बाँधिएर आफ्नो स्वागत सम्बोधन हजुरहरू समक्षमा राखिरहेकी छु। यहाँलाई अघिबाटै हाम्रा सञ्चालक प्राध्यापक सदीप प्रधानज्यूले भनिसक्नु भएको छ। नेपाली भाषा मान्यता दिवसको यस शुभ अवसरको छेकलाई गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली भाषा समारोह समितिद्वारा विविध कार्यक्रमहरू गर्दै आइरहेको छ भने हिजोदेखि मात्र चौरस्तामा फुड फेस्टिभल पनि आरम्भ भइसकेको छ। हजुरहरूले अवलोकन गरेर जान सक्नुहुनेछ। यसै गरी महकुमा स्तरमा आज विभिन्न स्थानहरूमा कविता लेखन अनि वाचन प्रतियोगिताको कार्यक्रम भइरहेको छ। यसोसले गर्दा हाम्रा विभागीय अधिकारीहरूको आज विभिन्न स्थानहरूमा उपस्थिति दिन परेको हुनाले आज यहाँ अनुपस्थित हुनुहुन्छ। तथापि आजको यस कार्यक्रममा हामी माझ उपस्थित हुनुहुन्छ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागका सहनिर्देशक आदरणीय भूपेन्द्र कान्ता घिसिङ सर। यहाँलाई हामी सम्पूर्ण भाषा समारोह समितिका सदस्यहरूबाट हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै आजको यस समारोहलाई अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय नेपाली भाषा समारोह समितिका अध्यक्ष आदरणीय विजय राई सरलाई हामी आजको यस समारोहमा शोभा बढाइदिन आफ्नो विशेष उपस्थिति दिनुभएकोमा हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै आजको यस कार्यक्रममा विभागीय प्रतिनिधिगणहरूको पनि यहाँ उपस्थिति रहेको छ अनि यहाँहरूले हामीलाई विशेष सहयोग पनि पुर्याउँदै आइरहनु भएको छ। यहाँहरू सबैलाई पनि हामी समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ, साथै आभार पनि प्रकट गर्न चाहन्छौँ। यसरी नै आजको यस समारोहमा विशेष गरी आफ्नो व्यस्तताहरूलाई पन्साएर हाम्रो यस कार्यक्रमको निम्ति सहर्ष स्वीकृति दिनुभएका हाम्रा तीन निर्णायकहरू हुनुहुन्छ, साहित्यसँग संलग्न हुनुहुन्छ। यहाँले भारतीय नेपाली साहित्यमा आफ्ना धेरै कृतिहरू दिनुभएर हामीलाई समृद्ध तुल्याउनु भएको छ। यसको साथसाथै खुसीको कुरो यसै वर्ष यहाँले बाल साहित्यमा साहित्य अकादमी पुरस्कारले उहाँ सम्मानित पनि हुनुभइरहेको छ। कार्यक्रममा निर्णायक मण्डलीको रूपमा सोनादाबाट उपस्थित हुनुहुन्छ हाम्रा निर्णायक आदरणीय नरेश कटवालज्यू, जो एक वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ।
यसको साथसाथै उहाँ गीतकार पनि हुनुहुन्छ अनि शिक्षक, साथै उहाँ सोनादा क्षेत्रका भाषा साहित्यसँग संलग्न संस्थाका सदस्य पनि हुनुहुन्छ, प्रतिनिधि पनि हुनुहुन्छ। यहाँलाई पनि हामी समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै हाम्रा तेस्रो निर्णायक हुनुहुन्छ आदरणीय नम्रता शर्मा संस्कार। उहाँले पनि भारतीय नेपाली साहित्यमा आफ्ना धेरै कृतिहरू दिएर हामीलाई समृद्ध तुल्याउनु भएको छ र यहाँहरू तिनै निर्णायकहरूमा हामी समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका रामकृष्ण उच्चतर माध्यमिक विद्यालय, सन्त माइकल उच्चतर माध्यमिक विद्यालय, नगरपालिका कन्या उच्चतर माध्यमिक विद्यालय, टर्नबुल उच्चतर माध्यमिक विद्यालय, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय, सन्त टेरेजा उच्चतर माध्यमिक विद्यालय, महारानी उच्चतर माध्यमिक विद्यालय, सनराइज स्कुल दार्जिलिङ, सार्देश्वरी सरकारी कन्या उच्चतर माध्यमिक विद्यालय, नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका वर्ग पनि आजको यस कार्यक्रममा न्यानो उपस्थिति दिन आइपुग्नु भएको छ। यहाँहरू सबैलाई नेपाली भाषा समारोह समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै स्वागत जनाउन चाहन्छु। र आजको यस कार्यक्रममा जति पनि भाषा साहित्यलाई माया गरेर आइपुग्नुभएका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, सङ्घ संस्थासँग संलग्न प्रतिनिधिहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, साथै विभागीय तौरमा उपस्थित हुनुभएका सबैमा हामी नेपाली भाषा समारोह समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। अनि यसरी नै आजको यस समारोहलाई आफ्नो पक्षबाट शोभा बढाइदिनु आइपुग्नुभएका साउथफिल्ड कलेजका विद्यार्थी जसले यहाँ स्वागत नृत्य प्रस्तुत गर्नुहुनेछ, विद्यार्थीलाई साथै साउथफिल्ड कलेजलाई पनि हामी समारोह समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदै यहाँहरूबाट बिदा लिन चाहन्छु।
स्वागत सम्बोधनको निम्ति दिदीलाई धन्यवाद भन्दै भने आजका हाम्रा निर्णायक मण्डलीमा तीनजना निर्णायक मण्डलीहरू हुनुहुन्छ र उहाँहरूमा एक प्रथम डाक्टर योगेश पन्तज्यू, उहाँ सेन्ट जोसेफ कलेज नेपाली विभागका सहप्राध्यापक हुनुहुन्छ। साथसाथै उहाँ एकजना कवि साथै लेखक, उहाँका अघिबाटै कथा सङ्ग्रहहरू प्रकाशित छ। त्यसरी नै अर्का हाम्रा निर्णायक हुनुहुन्छ श्रीमान नरेश कटुवालज्यू, उहाँ सुनदा उच्च विद्यालयका एकजना शिक्षक साथै कवि अनि अध्येता पनि हुनुहुन्छ। र त्यसरी नै अर्का हाम्रा निर्णायक श्रीमती नम्रता संस्कार, उहाँ एकजना कवि लेखक हुनुहुन्छ र यो अलिकति सच्याउने काम मैले यहाँ गरेँ। अब तर्फ लाग्नभन्दा अगाडि हामी यहाँनिर निर्णायकहरूलाई आसन ग्रहण गराउन चाहन्छौँ। तसर्थ तिनैजना निर्णायक श्रद्धेय डाक्टर योगेश पन्तज्यू, श्रद्धेय भाइ नरेश कटुवालज्यू अनि श्रद्धेय नम्रता संस्कारज्यूलाई यहाँ निर्णायक बस्ने लहरमा अघि आइदिने अनि उहाँहरूलाई आयोजक समितिको तर्फबाट खदा अर्पण गरिदिने हुन म अनुरोध गर्न चाहन्छु।
सांस्कृतिक कार्यक्रम यहाँ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। विद्यार्थीद्वय मुस्कान अनि सर्वदालाई यस सांस्कृतिक प्रस्तुतिको निम्ति आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद भनेर अब हामी आजको प्रतियोगिता आरम्भ गर्न लागिरहेका छौँ। यो प्रतियोगिता आरम्भ गर्न अघि हामी प्रतियोगिता सम्बन्धी नियमावली पठन यहाँ गर्न लागिरहेछौँ र नियमावली पठनको निम्ति म फेरि सविता दिदीलाई यहाँनिर डाइसमा निम्ताउँदछु।
आदरणीय विजय राई सर, सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सहनिर्देशक आदरणीय भूपेन्द्र कान्ता घिसिङ सर, साथै आजका प्रमुख अतिथि डाक्टर साङमो लेप्चा लगायत हाम्रा तीन निर्णायक क्रमैले आदरणीय डाक्टर योगेश पन्तज्यू, यसैगरी नम्रता संस्कार अनि आदरणीय भाइ नरेश कटुवालज्यूमा मेरो फेरि पनि अभिवादन जनाउँदै यो नियमावलीलाई म हजुरहरू समक्षमा आजको यस समयलाई ध्यान आकर्षण गर्दै सोझै पठन गर्न लागिरहेकी छु। एक नम्बरमा रहेको छ, यस प्रतियोगिता गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन क्षेत्रभित्र पर्ने दुईवटा जिल्ला अन्तर्गत महकुमा स्तरमा सम्पन्न गरिनेछ। विशुद्ध रूपमा साहित्यप्रति विद्यार्थी वर्गलाई प्रोत्साहित गर्न सूचना एवं सांस्कृतिक विभागले आयोजना गर्नेछ अनि महकुमाभित्र भएका प्रत्येक विद्यालयका एकजना विद्यार्थीले निशुल्क रूपमा फारम भरेर यस प्रतियोगितामा भाग लिन सक्नेछन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनभित्रका महकुमा अन्तर्गत 9औं श्रेणीदेखि 12औं श्रेणीसम्मका कविता मौलिक हुनै पर्छ, साथै सफा अक्षरमा हातले लेखेको हुन पर्छ। कवितामा कुनै व्यक्ति विशेष, समुदाय, धर्म अनि राजनैतिक दलको नाम लिएर वा लक्षित गरेर लेखिएको हुनुहुँदैन। महकुमा स्तरमा सम्पन्न गरिने प्रतियोगिता अन्तर्गत प्रतियोगी संख्या अधिक भएको खण्डमा निर्णायक मण्डलीलाई प्राप्त कविताका आधारमा उत्कृष्ट 10 कविता लेखन वाचन छनौट गर्ने अधिकार प्रदान गरिएको छ। निर्णायक मण्डलीद्वारा चयनित उत्कृष्ट 10 प्रतियोगीले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन स्तरीय प्रतियोगितामा भाग लिने अवसर पाउनेछन्। प्रत्येक विद्यालयबाट एकजना विद्यार्थीले मात्र भाग लिन सक्नेछन्। भाग लिने विद्यार्थी वर्गले स्थानीय निर्णायक वर्गको अघि कविता वाचन प्रस्तुत गरेपछि महकुमा स्तरमा दुईजना प्रतियोगी चयन हुनेछ। प्रत्येक महकुमाबाट चयन भएका विद्यार्थीले दार्जिलिङ स्थित गोर्खा रङ्गमञ्च भवनमा 9 अगस्त 2025 को दिन फाइनल, 30 अगस्त 2025 को दिन फाइनल प्रतियोगितामा भाग लिनेछन्। महकुमा स्तरबाट आएका विद्यार्थी वर्गले दार्जिलिङमा निर्णायक वर्गको अघि कविता वाचन गरेपछि त्यहाँ चयन भएका पहिलो, दोस्रो अनि तेस्रो प्रतियोगीले 31 अगस्तको समापन कार्यक्रममा आआफ्ना कविता पठन गरेर सुनाउनेछन्। अन्तिम प्रतियोगिताको दिन विद्यार्थी वर्गलाई प्रोत्साहन प्रदान गर्न पहिलो, दोस्रो अनि तेस्रो पुरस्कारको रूपमा विद्यार्थी वर्गलाई नगद पुरस्कार, प्रमाणपत्र साथै स्मृति चिन्ह पनि प्रदान गरिनेछ। विद्यार्थी वर्गलाई साथ दिएर ल्याउने एकजना शिक्षकलाई पनि स्मृति चिन्ह प्रदान गरिनेछ। टाढाका विद्यार्थीलाई ल्याउने र लैजाने गाडीको व्यवस्था गरिनेछ। निर्णायक वर्गको निर्णय नै अन्तिम निर्णय रहनेछ। धन्यवाद।
कुन कुन कुरामा ध्यान दिन पर्ने हो त्यो अहिले हामीले नियमावलीमा भनिसकेका छौँ। यो प्रतियोगिता जीटीए अथवा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन स्तरीय भइरहेको छ। यसमा पाँचवटा महकुमाका विभिन्न स्कुलहरूले अंशग्रहण गरेका छन्।
जसमा कालेबुङ, खरसाङ, मिरिक महकुमामा यो कार्यक्रम महकुमा स्तरको कार्यक्रम भइसकेर पनि त्यहाँबाट दुई दुईजना विजेता प्रतियोगीहरू हामीले पाइसकेका छौँ र आज दार्जिलिङ महकुमाबाट दुईजना अनि गोरुबथान महकुमाबाट दुईजना हामी प्राप्त गर्नेछौँ र जसको अन्तिम फाइनल 30 तारिकको दिन यही गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न हुनेछ। यसर्थ आज हामीसँग जुन छानिएका विद्यार्थीहरूमा आठवटा स्कुल अथवा आठजना विद्यार्थीहरूले यहाँ आफ्नो कविता वाचन गर्नेछन् र आठजनामा दुईजना मात्रै अघिल्लो चरणमा अथवा फाइनलमा पुग्नेछन्। त्यो यहाँबाट जानकारी गराए पश्चात अब हामी प्रतियोगिता आरम्भ गर्न चाहन्छौँ र त्यसको निम्ति म क्रमैले रामकृष्ण उच्चतर माध्यमिक विद्यालय, त्यसपछि सन्त माइकल उच्चतर माध्यमिक विद्यालयका प्रतियोगी विद्यार्थीहरूलाई तयार बसिदिने अनुरोध गर्दछु। अब हामी आजका प्रतियोगिता यहाँ आरम्भ गर्न लागिरहेछौँ। त्यसभन्दा अघि म निर्णायक अनुरोध अथवा उहाँबाट अनुमति लिन चाहन्छु। निर्णायक मण्डलीबाट र निर्णायक मण्डलीबाट अनुमति पाइसकेपछि अब हामी सोझै प्रतियोगिता आरम्भ।
आज यस प्रेक्षागृहमा उपस्थित सम्पूर्ण सबैमा हार्दिक अभिवादन चढाउँदै म रामकृष्ण शिक्षा परिषद बाल उच्चतर माध्यमिक विद्यालयको दशौं श्रेणीको छात्र मानव राई तपाईहरू समक्षमा एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ हाम्रो भाषा। मेरो भाषा हाम्रो भाषा नेपाली, मेरो भाषा हाम्रो भाषा नेपाली, आमा संस्कृतको गर्भबाट सृजित हाम्रो भाषा नेपाली, देवनागरी लिपिमा सजिएको हाम्रो भाषा नेपाली, लेखे महान महान कृतिकाव्यहरू यसै भाषामा, जस्तै मुनामदन सजिएको झ्याउरे भाकामा। फैलिएको यो भाषा भन्ज्याङ कन्दरा पाखा पाखामा, फैलिएको यो भाषा भन्ज्याङ कन्दरा पाखा पाखामा। दशौंदेखि चौधौं शताब्दीभित्र विकसित नेपाली भाषा लड्यो धेरै आफ्नो अस्तित्व र शालीनता पाउनलाई। लडिए भाषा आन्दोलनहरू धेरै भाषा संग्रामीहरूद्वारा। कोहीले त दिए आफ्नो प्राणको आहुति, कोहीले त दिए आफ्नो मान सम्मान। अन्तमा त्यो स्वर्णिम दिन आयो 20 अगस्त 1992। भाषाले मान्यता पायो हाम्रो भाषा नेपालीले न्याय। भारतीय संविधानको 8औं अनुसूचीभित्र भयो नेपाली सँगसँगै अन्य भाषाको शुभ प्रवेश। तर त्यो कागजपत्रे न्याय थियो हाम्रो भाषा नेपालीको निम्ति। असल न्याय त हामीले कहिल्यै पाएनौँ, असल न्याय त हामीले कहिल्यै पाएनौँ। हाम्रो भाषा नेपालीलाई यो चाहिँ कस्तो प्रकारको टुप्पो नफेदको न्याय भयो हाम्रो भाषा नेपालीलाई। हाम्रा देशका नागरिकहरू सबै आफ्नै भाषा नेपाली पनि बोल्न लाज मान्छन्, बरु अङ्ग्रेजी मच्ची मच्ची अङ्ग्रेजलाई जिताउने बोल्छन्। हाई अङ्कल, हेलो आन्टी, यति सुनेपछि अङ्कल आन्टी पनि गजक्क, तर काका काकी सुन्दा चाहिँ सूर्यग्रहण लागेको जस्तो अनुहार नै कालो। यो चाहिँ कहाँको न्याय हो हाम्रो आफ्नै भाषा नेपालीलाई? यो चाहिँ कहाँको न्याय हो हाम्रो आफ्नै भाषा नेपालीलाई? धेरै धेरै धन्यवाद।
आजका कविता वाचन प्रतियोगिताका सम्माननीय मुख्य अतिथि महोदय, आदरणीय निर्णायक मण्डली, साथै यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। म साँची थामी सन्त माइकल उच्चतर माध्यमिक विद्यालयमा दशौं श्रेणीका छात्र आज हजुरहरू समक्ष एउटा कविता लिएर उभिएकी छु। मेरो कविताको शीर्षक छ मेरो संस्कृति मेरो चिनाहारी।
र कवयित्री हुनुहुन्छ मेरै विद्यालयकी एक शिक्षिका आदरणीय सुश्री बीना राई। मेरो कविताको शीर्षक छ मेरो संस्कृति मेरो चिनारी। हाम्रो मादल हाम्रो डम्फु हाम्रै हो नि सारङ्गी, आउन नानी मिलेर बजाउ जातिको चिनाहारी। क ख गसित मारुनी नाचौ बजाउन समला, क ख गसित मारुनी नाचौ बजाउन समला। तिमी र मैले नगाए झ्याउरे कसले यो गाउला, तिमी र मैले नगाए झ्याउरे कसले यो गाउला। नौमते बाजा बजाउन सिकौ नरसिंह फुकेर, नौमते बाजा बजाउन सिकौ नरसिंह फुकेर। आउन साथी च्याब्रुङ्गो ठोकाउ पाखुरा सुर्केर। ढाका टोपी र सिरुपातेले हामीलाई चिनायो, आउन कान्छी बजाउन फेरि बिर्सेको बिनायो। साइसाई र सुइसुई पाखै रन्काई सिनिकी खाँदौन, चिसो हावामा सुसेल्दै साथी फिरफिरे उडाउन। दही र चिउरा टपराभरि हिलोमा रमाउन, आलीमा हेर्दा लड्न खोज्दा हातमा समाउन। सागर र सिस्नु ढेँडो र मकै पेठट्टै खाउन, सागर र सिस्नु ढेँडो र मकै पेठट्टै खाउन। चौतारी डाँडा वरपिपल मुनि सुस्ताउन जाउन। झरिलो बाला लिपेको खला धान नाच नाचाउन, झरिलो बाला लिपेको खला धान नाच नाचाउन। पुर्खालाई सम्झी नमन गरी।
नमस्कार सम्पूर्णमा, म ग्रीष्म राई, कक्षा 9 का छात्र, नगरपालिका कन्या उच्चतर माध्यमिक विद्यालयबाट तपाईहरू समक्ष आज मेरो आफ्नो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ नारीको अमर गाथा। नारी तिमी जीवनको ज्योति, सृष्टिको सुन्दर कविता। नारी तिमी जीवनको ज्योति, सृष्टिको सुन्दर कविता। हिमाल जस्तो अटल, सागर जस्तो गहिरो तिम्रो माया र ममता। तिम्रा पाइला हर कदममा सङ्घर्षको कथा लेख्छ। तिम्रा आँखा सपनाको आकाश सधैँ सत्यको खोजमा रम्छ। तिमी माता, तिमी बहिनी, तिमी शक्तिको पहिचान, हर बाधालाई जितेर बनायो नयाँ सम्मान। नारी तिमी जीवनको ज्योति, सृष्टिको सुन्दर कविता। तिम्रा हातले सजायौ संसार, फुल जस्तो कोमल रङ्ग। तिम्रा शब्दले बुद्धिको दीप बाल्यौ हर मनमा सँग। नारी तिमी क्रान्तिको आगो, अन्याय विरुद्ध स्वर, तिम्रो साहसले उभिन्छ हर पल अमर। नारी तिमी जीवनको ज्योति, सृष्टिको सुन्दर कविता। तिमी बिना अधुरो छ यो धरती, तिमी बिना रङ्गीन। तिम्रो कदमले बन्छ इतिहास, तर सधैँ अमर जिन्दगी। तिम्रो कदमले बन्छ इतिहास, तिमी नै सधैँ अमर जिन्दगी। नारी तिमी शक्तिको सन्देश, तिमी प्रेमको आधार। तिम्रो कथा हर दिलमा बन्छ, सधैँ सधैँ सतत अपार, सधैँ सधैँ सतत अपार। नारी तिमी जीवनको ज्योति, सृष्टिको सुन्दर कविता। हिमाल जस्तो अटल, सागर जस्तो गहिरो तिम्रो माया र ममता। धन्यवाद।
सप्रेम नमस्कार। म फुडोमा शेर्पा, वाणिज्य विभाग 11 श्रेणीबाट र मेरो स्वरचित कविताको शीर्षक छ समयको महत्व अनि जीवन। कति महत्व छ समयको, कति महत्व छ समयको, यसलाई खेर नफाल, समय चक्र हो, व्यर्थमा तिमी नफाल। बितेको समय सोच्दै वर्तमानलाई सदुपयोग गर अनि भविष्य उज्जवल बनाऊ। बुझ्नेले गर्छ सबै समयमै काम, नबुझ्नेले गर्दैन समयमा कुनै काम। पात जस्तो हो यो जीवन, अहिले पात जस्तो हरियो भरियो, भोलि ओह्लाएर झर्दा ओह्लाएको निष्प्राण। समयमै सोच्नुपर्छ केही गर्नु छ भने, समयले पर्खिँदैन कसैलाई पनि। खोला जस्तो बगिरहन्छ निरन्तर, घडीको काँटा जस्तो हो यो जीवन, दुःखमा पनि सुखमा पनि। कहिले घडीको काँटा जस्तो हो यो जीवन, हो यो जीवन, दुःखमा पनि सुखमा पनि निरन्तर बगिरहन्छ। सुख भए पनि समयलाई बुझ्नु, दुःख भए पनि समयलाई बुझ्नु, कहिले पनि यसलाई खेरो नफाल्नु, किनकि निरन्तर बगिरहन्छ समय अनि जीवन। त्यसैले कति महत्व छ समयको, यसलाई व्यर्थमा खेर नफाल्नु। जीवन चक्र हो समय, व्यर्थमा यसलाई नफाल्नु। बितेको समय सोच्दै वर्तमानलाई सदुपयोग गर्नु, भविष्यलाई उज्जवल बनाउनु। कति महत्व छ समयको, यसलाई खेर नफाल्नु, यसको सदुपयोग गर्नु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म आदर्श बडाइली, दशौं श्रेणी, सन्त रोबर्ट्स उच्च विद्यालय दार्जिलिङबाट कविता पठन गर्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ एक गरिबको स्वाभिमान। एक गरिबको स्वाभिमान। म गरिब छु, शान्त एकान्त झुप्रो नै मेरो महल हो, जहाँ मेरा सपनाहरू सधैँ लिङ्गेपिङ खेलिबस्छ ढुक्कसँग, जहाँ मेरा सपनाहरू सधैँ लिङ्गेपिङ खेलिबस्छ ढुक्कसँग। लोभ लालच मदेखि टाढा छ, लोभ लालच मदेखि टाढा छ। यो पेटलाई एक मुठी अन्न दिनलाई 10 नङ्ग्रा ख्याउँछु म, 10 नङ्ग्रा ख्याउँछु म। म गरिब छु, मेरोमा धन नहोला, मन प्रशस्त छ, मेरोमा धन नहोला, मन प्रशस्त छ। फाटेको मनलाई सिलाउन मैले कहिले लालचको दहमा डुबुल्की मार्नु परेन। फाटेको मनलाई सिलाउन मैले कहिले लालचको दहमा डुबुल्की मार्नु परेन। मसँग देखाउनलाई रिस पनि छैन, जुन रिसले म संसारलाई भस्म पार्न सक्थे, जुन रिसले म संसारलाई भस्म पार्न सक्थे। एक मुठी खानामा आनन्द छ मलाई, एक मुठी खानामा आनन्द छ मलाई, अरूको हेराइमा फरक पर्दैन मलाई। मलाई जिउनु छ एक इमान्दारी कर्मी भएर, मलाई बाँच्नु छ एक स्वाभिमानी कामको धर्मी भएर। मेरो सबभन्दा ठुलो धन नै म भित्रको इमान्दारिता हो, जसको परिचयले म हरेकको मनमा एउटा सुरक्षित ठाउँ बनाउन सक्छु, जसको परिचयले म हरेकको मनमा एउटा सुरक्षित ठाउँ बनाउन सक्छु। धर्म कर्म नै भगवान हुन्, धर्म कर्म नै भगवान हुन्। म सदैव पूजा गर्छु, यसले मेरो मनमा शान्ति आउँछ, यसले मेरो जीवनमा सुख छाउँछ। यही शान्तिले म धेरै वर्ष बाँचेको हुन्छु।
तिमीले मलाई गरिब भन फरक पर्दैन, तिमीले मलाई हेला नै गर फरक पर्दैन। म ममा नै खुसी छु, म ममा नै खुसी छु। मेरो संसार तिमीभन्दा बेग्लै छ, मेरो इतिहास तिम्रोभन्दा बेग्लै छ। मलाई शान्ति भए पुग्छ, धन कमाएर मनमा अशान्तिको भारी बोकेर यो विशाल संसारमा कबसम्म जिउनु। मार्सेल, म गरिब छु, मेरो जीवन तिम्रोभन्दा धेरै फरक छ। म गरिब छु र त तिमी धनी छौ। तिमीलाई धनी बनाउने म नै त एक मुख्य तत्व हुँ। तर जे नै होस्, म जे छु सन्तुष्ट छु। मेरो कथा तिम्रोभन्दा बेग्लै छ, मेरो सुख तिम्रोभन्दा बेग्लै छ, मेरो खुसी तिम्रोभन्दा बेग्लै छ। धन्यवाद।
उपस्थित सम्माननीय प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डली, साथै शिक्षक शिक्षिकागण अनि मेरा साथीहरू सबैमा मेरो नमस्कार। म राधिका प्रधान, सन्त तेरेजा कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्रा, हजुरहरू समक्ष स्वरचित कविता वाचन गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक हो सुनिदेऊ तिमी। सुनिदेऊ तिमी विशाल देश भारतका गोर्खाली सन्तति, प्रगति उन्नति गर्ने उमेरमा टुरी खेलमा किन रङ्गालिन गइरहेछौ? अन्धकारमा बाटो हराएकाहरू। सुनिदेऊ, बनिदेऊ तिमी बल्दै गरेको एक मात्र दियालो, तिमीबाट नै रोशनी पाई आफैलाई पनि बल्दै गरेको दियोमा परिणत गर्न सकोस् बिचारा ती अज्ञानीहरू। ड्रग्स र नशालु पदार्थहरूको लतमा परेर कल्पनाको दुनियाँमा किन रुमलिरहन्छौ? सम्भव नहुने कुरा किन सोचिरहन्छौ? सुनिदेऊ, तिम्रो शरीरमा बग्दै गरेको रगतले त वीर इतिहासका पानाहरूमा कोर्दैछ नि। तर अब खुकुरीको धारले होइन, कलमले इतिहास कोर्नु तिमी। जसरी आदि कवि भानुभक्तले घाँसीबाट अर्ती पाए, त्यसरी नै सबैको अर्ती सुनिदिनु है तिमी। समाजमा रहेको कुविचारलाई परिवर्तन गरिदेऊ तिमी। सुनिदेऊ, स्वार्थीहरूको संसारबीच, स्वार्थीहरूको संसारबीच एक करुणाको आधार बनिदेऊ तिमी, एक करुणाको आधार बनिदेऊ तिमी। धन्यवाद।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म रमिला थामी, महारानी कन्या उच्चतर माध्यमिक विद्यालयबाट दशौं श्रेणीका छात्र। आज हजुरहरू समक्ष मेरो स्वरचित कविता वाचन गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ महान आत्मा तिमी। महान आत्मा तिमी। जस जसले दिलायो मेरो भारत देशलाई आजादी, जस जसले दिलायो मेरो भारत देशलाई आजादी, गर्न चाहेन हिंसा, मूल सिद्धान्त नै अहिंसावादी। उनै महान पवित्र विश्व प्रसिद्ध महानायक हुन्, पूजनीय हुन्। उनै महान पवित्र विश्व प्रसिद्ध महानायक हुन्, पूजनीय हुन् हाम्रा महात्मा गान्धी। हामी स्वतन्त्रता पाएर बाँच्नेहरूलाई, हामी स्वतन्त्रता पाएर बाँच्नेहरूलाई, अहिंसावादी सत्यवादी देशप्रेमीहरूलाई, गान्धीवादी सिद्धान्त नै मन पर्ने, गान्धीवादी सिद्धान्त नै मन पर्ने ईश्वरको रूप नै हुन् करमचन्द्र महात्मा गान्धी। रातमा सूर्यको सकेसम्म अभिभार लिए झैँ दियोले, रातमा सूर्यको सकेसम्म अभिभार लिए झैँ दियोले, लिए करोडौँ भारतवासीको जिम्मेवारी ती आत्माले, लिए करोडौँ भारतवासीको जिम्मेवारी ती आत्माले। अङ्ग्रेजको अत्याचारमा शान्ति ल्याउन चाहने, अङ्ग्रेजको अत्याचारमा शान्ति ल्याउन चाहने, अङ्ग्रेजको ढुङ्गा जस्तो मनलाई प्रहार गरे गुलाबको थुङ्गाले, अङ्ग्रेजको ढुङ्गा जस्तो मनलाई प्रहार गरे गुलाबको थुङ्गाले।
फैलियो फेरि अराजकता र भ्रष्टाचार संसारभरि नै, फैलियो फेरि अराजकता र भ्रष्टाचार संसारभरि नै, मेरो देश भारतलाई चाहिँ किन नछोने? देखिन्छ चारैतिर घरिघरि हिंसात्मक प्रदर्शन, देखिन्छ चारैतिर घरिघरि हिंसात्मक प्रदर्शन। जरुरी छ फेरि एक महान आत्माको आगमन, जरुरी छ फेरि एक महान आत्माको आगमन। कोटी कोटी नमन छ हाम्रो देशको हाम्रो बापूजीलाई, कोटी कोटी नमन छ हाम्रो देशको हाम्रो बापूजीलाई। महान आत्मा तिमी तिम्रो बलिदानलाई, महान आत्मा तिमी तिम्रो बलिदानलाई। राष्ट्रको गौरव अनि विश्व प्रसिद्ध तिम्रो सिद्धान्तलाई, राष्ट्रको गौरव अनि विश्व प्रसिद्ध तिम्रो सिद्धान्तलाई नमन गर्छु शुद्ध आत्मा बापूजी तिमीलाई, नमन गर्छु शुद्ध आत्मा बापूजी तिमीलाई। धन्यवाद।
म अनिशा राई सनराइज स्कुललाई प्रतिनिधित्व गराउँदै हजुरहरूको समक्ष एउटा स्वरचित कविता प्रस्तुत गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ थाहा भएको भए। दिनमा सुनाउलो रातको कथा, मेरो हातले कविता कोर्न कसले लगायो? दिनमा सुनाउलो रातको कथा, मेरो हातले कविता कोर्न कसले लगायो? हप्ता, दिन, महिना सधैँ सँगै बस्ने प्रिय आज कहाँ हरायो? म सानी नाबालिग केही जान्दिन थिएँ, म सानी नाबालिग केही जान्दिन थिएँ। अन्तिम अङ्गालो दिनु आएको थाहा भए हुन सक्छ म तिमीलाई जानु दिन्न थिएँ। अझ याद छ तिम्रा ती वचन, गरी खान नानी म फर्किआउनेछु, गरी खान नानी म फर्किआउनेछु। यदि म ज्ञानी भए झुट बोल्न तिमीलाई दिन्न थिएँ। तर आमा, हेरिरहेछु खोजी म कुबेरलाई, खोज्नेले पाउँछन् देव। सोध्नेछु म फेरि नरकको अस्तित्व, कारण दुःख त सबै मेरो छेउ। सोच्ने गर्थे रोयो मन कविको जब राखे कविताको मान, तर रोएछिन आमा तिम्री छोरी। झुटलाउनु भनी छ लिखित प्रमाण, तर रोएछिन आमा तिम्री छोरी। झुटलाउनु भनी छ लिखित प्रमाण। बितेका कुरा र लागेको चोट जति कोट्यायो उति पिराउने, बितेका कुरा र लागेको चोट जति कोट्यायो उति पिराउने, तिमी खुसी बस्नु। तर त्यस दिन यदि सत्यताको सुईले मेरो मन चिरिदिएको भए हुन सक्छ आज म तिमीलाई सम्झन्न थिएँ। अन्तिम अङ्गालो दिनु आएको थाहा भएको भए हुन सक्छ म तिमीलाई जानु दिन्न थिएँ। अन्तिम अङ्गालो दिनु आएको थाहा भएको भए हुन सक्छ म तिमीलाई जानु दिन्न थिएँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म विद्याता सुब्बा, सार्देश्वरी सरकारी उच्च कन्या विद्यालयका 12 श्रेणीका छात्रा आज तपाईहरूको समक्ष स्वरचित कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ जीवनको सार। नयाँ नयाँ विचारहरूको उडान भरी बढ्दै जाऊ तिमी अघि अघि, नहेर पछि नहेरी जाऊ तिमी, घाम पानी त के मौसम नहो त्यो पथको, कहाँ रहन्थ्यो एकनास जीवनमा त्यो। छैन कतै बाधा विघ्न तिमीलाई, निर्धक्क उड तिमी लक्ष्यसम्मै पुग। मैले खडा गरेको पर्खालभित्र तिमी अटाउनु पर्छ भन्ने कदाचित छैन। यदि मेरो मान्यता र विचारहरूभन्दा तिम्रो दर्शन मानवताको अधिक नजिक छ भने मेटाइदेऊ मेरा पुराना थोत्रे मान्यताहरू, यसमा मलाई कदाचित गुनासो हुन्न। मलजल गरी मन मस्तिष्कको उद्यानमा उपकारी बिरुवाहरू खोजी खोजी रोप्दै जाऊ तिमी, किनभने जति जति तिमी प्रबुद्ध र रचनात्मक बन्छौ त्यति त्यति यो संसार सुन्दर बन्नेछ। फुलेर फुल्ने सुवास नै छरी रमाऊ भन्छ, फुलेर फुलले सुवास नै छरी रमाऊ भन्छ, तर साँझ पर्दा ऊ आफै झरी जान्छ। मेटिनु त उसै जीवनको एउटा चक्र हो, मेटिनु त जीवनको उसै एउटा चक्र हो, तर मेटेर छाप छोडी जानु जीवनको सार हो। यही जीवनको सार हो। धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा मेरोबाट न्यानो अभिवादन। म तृप्ति तामाङ, नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी, दशौं श्रेणीका, र मेरो कविताको शीर्षक छ म हुँ एक मान्छे। म हुँ एक मान्छे। ब्रह्माण्ड सृजना हुने ईश्वरको एक सुन्दर सृष्टि हुँ म मान्छे। तर के म मान्छे मात्र भएर जिउनु उचित छ त? म हुँ एक मान्छे। धेरै कर्तव्यहरू निभाउनु छ मैले यहाँ। के मान्छे नै होइन ती समुद्रको सतहमा ती गहिराईसम्म पुग्ने? के मान्छे नै होइन आकाशको चन्द्रमामा पुगी उच्च हिमाल चढी विजय प्राप्त गर्ने? के मान्छे नै होइन समुद्रको सतहमा पुगी त्यो गहिराईसम्म पुग्ने? के मान्छे नै होइन आकाशको चन्द्रमामा पुगी उच्च हिमाल चढी विजय प्राप्त गर्ने? म हुँ एक मान्छे। एउटा प्रकाश बनी ज्योति झर्न छ मलाई, एउटा प्रकाश बनी ज्योति झर्न छ मलाई। म उभिएको भूमिमा विशाल हिमाल बनी कसैको हिम्मत र साहस बन्न छ मलाई। म उभिएको भूमिमा कसैको हिम्मत र साहस बन्न छ मलाई। समाजमा आदर्शको उदाहरण नमुना बनी, समाजमा आदर्शको उदाहरण नमुना बनी कैयौँ पथभ्रष्ट भएका मेरा मित्रहरूका मार्गदर्शक बन्न छ मलाई। कैयौँ पथभ्रष्ट भएका मेरा मित्रहरूलाई मार्गदर्शक बन्न छ मलाई। म हुँ एक मान्छे। आफूले लेखेको कविताले कतै पथभ्रष्ट भएका मान्छेहरूको मार्गदर्शन पो गर्न सक्छु कि, वा कसै मानिसभित्र लुकेको प्रतिभालाई पो तिखार्न सक्छु कि? म हुँ एक मान्छे। म मान्छे भएर अन्य बरालिएकोहरूको आफूले लेखेको कविताले कतै मार्गदर्शन पो गर्न सक्छु कि, वा कसै मान्छेभित्र लुकेको प्रतिभालाई तिखार्न पो सक्छु कि? कसैको नैराश्य जीवनमा यदि मैले केही आशाको किरण ल्याउँदैछु भने, कसैको टुटिएको हृदयलाई जोड्ने काम गर्दैछु भने, के मेरो अन्तरात्माले मलाई स्याबास छोरी भन्दैन र? के मेरो अन्तरात्माले मलाई स्याबास छोरी भन्दैन र? म हुँ एक मान्छे। यी कार्यहरू गर्न सक्दिनँ भने पशुहरू पनि त ईश्वरकै सृजना हुन्। पशु र म मान्छेमा के पृथकता रह्यो र? पशु र म मान्छेमा के पृथकता रह्यो र? धन्यवाद।
आजका अन्तिम प्रतियोगी नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीलाई आयोजक समितिको तर्फबाट धन्यवाद भनेर अब हामी गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभाग साथै नेपाली भाषा दिवस समारोह समितिको संयुक्त तत्त्वावधानमा आयोजित भइरहेको यस विद्यालय स्तरीय नेपाली कविता लेखन अनि वाचन प्रतियोगिता यो दार्जिलिङ महकुमा स्तरीय जुन यहाँ सम्पन्न भयो र यसमा 10वटा विद्यालयका विद्यार्थीहरूले आफ्नो वाचन यहाँ प्रस्तुत गरिसक्नु भएको छ। अब निर्णायक मण्डलीको हातमा उहाँहरूको निर्णय आउने नै छ। र त्यसभन्दा अघि अब म एकजना हाम्रा नवोदित अतिथि कवि भनौँ, उहाँ पनि विद्यार्थी नै हुनुहुन्छ, साउथ फिल्ड कलेजका स्वीकृति सुब्बा, उहाँलाई आफ्नो कविता वाचनको निम्ति यहाँ मञ्चमा निमन्त्रणा गर्दछु।
सम्माननीय सभाध्यक्ष महोदय अनि सबैजना निर्णायक मण्डली, साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न स्कुलबाट आउनुभएको, पाठशालाबाट आउनुभएको मेरो भाइ बहिनीहरू, साथै शिक्षकलाई सबैजनालाई नमस्कार। र मेरो कविताको शीर्षक छ समयको रूप। समयको रूप। त्यो एउटा यस्तो समय थियो जहाँ थियो चकचक, उपद्रो र मनोमानीहरू। निर्जला, मनिषा र जेनिसाहरूसँग उफ्री उफ्री भकुन्डो खेल्नुको मजा बेग्लै थियो। थियो अर्को मजा। साथीहरूसँग पाठशालामा अम्बल डम्बल खैरेपात भन्दै एउटा भित्तबाट अर्को भित्तसम्म पुग्दा नाप्नुको मजा बेग्लै थियो। जिन्दगी त रमाइलो र आनन्दको फुलबारी जस्तै लाग्थ्यो। बुहाले गृह कार्य नगरी आँगनमा गोटी खेलेको देख्दा ठुलो स्वरले कराउनुमा बेग्लै प्रेमको आभास हुन्थ्यो। त्यो डरभित्र बुवाको अँगालो सुरक्षाको कवच घेरिएको हुन्छ होला जस्तै लाग्थ्यो। आमाको न्यानो काखमा अनन्तताको बोध हुन्थ्यो। दाजु र दिदीको प्रेममय अँगालोमा आफैलाई रुमालिएको पाउँथे, आफैलाई रुमालिएको पाउँथे। इच्छा आकांक्षाको भेललाई समेटी इन्द्रेणी सरह सपनालाई सजाएर द्रुत गतिमा अघि बढिरहेकी थिए। मानव मलाई त्यो सपना साकार तुल्याउँछ अझै भन्ने हतारका साथ आफ्नै मार्ग हेरिरहेकी थिए, आफ्नै मार्ग हेरिरहेकी थिए। आकाशमा मेरो जिन्दगीमा ठुलो वज्रपात भयो, कुठाराघात भयो, ठुलो वज्रपात भयो, कुठाराघात भयो। छतमा भेषमा रहेको मानव रूपी दानवले लुटेर मेरो अस्मिता क्षत बनायो। सूर्यको बिछोडमा रहेको ओइलाएर बनेका ती बिरुवा सर्र मुरझाएर छतछुल्ल भतभुङ्ग बनेका भए मेरा ती सपनाहरू, मेरा ती रहरहरू, मेरा ती सपनाहरू, मेरा ती रहरहरू। मलाई मबाटै अलग बनायो, लुचेर मेरो शरीरको अङ्ग प्रत्यङ्ग, मेरो मस्तिष्क बन्द गरेर मेरो बाल्यपनको निर्दोष पाइलाहरू कुल्चेर, मेरो मस्तिष्क बन्द गरेर मेरो बाल्यपनको निर्दोष पाइलाहरू कुल्चेर मेरो भविष्यमा निस्तब्ध निरवता छाएको छ, मेरो भविष्यमा निस्तब्ध निरवता छाएको छ। खिया परेर मेरो संसार अन्धकार भएको छ, खिया परेर मेरो संसार अन्धकार भएको छ। यो दुनियाँको सारा खुसीहरू अब त केवल सपना लाग्दछ, अब त केवल सपना लाग्दछ। कुन दूषित मानसिकताको शिकार बन्न गएको छ आज मेरो समाज? सुसंस्कारको हत्या गरेर कुसंस्कारको लतमा फसी मान्छे किन निर्दयी बन्दैछ आज? सुसंस्कारको हत्या गरेर कुसंस्कारको लतमा फसी मान्छे किन निर्दयी बन्दैछ आज? नैतिकता फेला परेर संवेदना मरिसकेको छ किन? नैतिकता फेला
परेर सकेपना मरिसकेको छ। किन? नैतिकता र मानवता बादलको भुवा जस्तै कमजोर बन्दै गरेको परिप्रेक्ष्यमा यो समाजमा मेरो प्रश्न छ, यो समाजमा मेरो प्रश्न छ, के छोरी भएर जन्मनु, के छोरी भएर जन्मनु मेरो अभिशाप हो? के छोरी भएर जन्मनु मेरो अभिशाप हो? के छोरी भएर जन्मनु मेरो अभिशाप हो? धन्यवाद।
दिनुभयो, त्यसको निम्ति हामी आयोजक समितिबाट कृतज्ञता अर्पण गर्न चाहन्छौँ। अब हामी निर्णायक मण्डलीबाट तपाईँहरू एकजनामा म विशेष गरेर डाक्टर योगेश पन्त सरलाई निर्णायक पक्षबाट दुई शब्द यहाँ राखिदिनु हुन अनुरोध गर्दछु।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, कला अनि सांस्कृतिक विभाग र नेपाली भाषा दिवस समारोह समितिको संयुक्त तत्त्वावधानमा सम्पन्न भएको अन्तर विद्यालय कविता स्वरचित कविता वाचन प्रतियोगिताका सभाका अध्यक्ष विजय सर, प्रमुख अतिथि साङमू गुरुआमा, विशिष्ट अतिथिगण, निर्णायकगण, सम्पूर्ण प्रतियोगी विद्यालयहरूबाट आउनुभएका गुरुआमा गुरुबाबा अनि विद्यार्थीहरूलाई सम्बोधनमा राख्दै म यो निर्णायककै मात्र टिप्पणी यहाँ छोटो रूपमा प्रस्तुत गर्नेछु। वास्तवमा यो प्रतियोगिता कुनै प्रबुद्ध कविहरूको प्रतियोगिता होइन। त्यसो हुँदाखेरि हामीले निर्णय गर्दाखेरि हामी विद्यार्थीकै स्तरमा गएर त्यस कविताको भाव, लयलाई बुझ्नुपर्ने हुन्छ र त्यही स्तरबाट नै त्यसलाई निर्णय दिनुपर्ने हुन्छ। अनि जब हामी पनि एक समय विद्यार्थी नै थियौँ, म आफैलाई याद गर्छु जब म 11औं श्रेणीमा हुँदाखेरि एउटा कविता लेखेको थिएँ। कविता प्रत्येक साहित्यकारले प्रत्येकभन्दा पनि 99% साहित्यकारले साहित्य सुरु गर्दा कविता नै लेख्छन् जस्तो लाग्छ मलाई। त्यो कविता छ मसँग, तर त्यसको थिमेटिक पार्ट अथवा त्यो विषय चाहिँ के थियो भने यही संस्कृति, भाषा, यसलाई लेखेर कविता दुईपल्ट तिनपल्ट लेखेर खुबै राम्रो लेखेको जस्तो बोध भएर त्यसलाई राखेको थिएँ। आजभोलि पल्टाएर हेर्दाखेरि त्यो जुन चाहिँ आफ्नो प्रयत्न थियो त्यो कविता लेख्ने, र अहिले आएर हेर्दाखेरि चाहिँ त्यो प्रयत्न चाहिँ ठुलो प्रयत्न थिएछ, तर त्यसलाई त्यो क्राफ्ट गर्नु भन्छ कवितामा, क्राफ्टिङ चाहिँ मुख्य हुन्छ। अब ठुल्ठुला साहित्यकारहरूले एउटै विषयलाई धेरै त्यो प्रारूप दिएर धेरै प्रकारले त्यो कविता लेख्छन्। अनि त्यसरी हेर्दाखेरि त्यो कवितालाई हेर्दाखेरि एउटा प्रोत्साहन पनि पाउँछ, अनि आफूलाई लागेको त्यो भाव हुन्छ नि, त्यो भाव चाहिँ साँच्चै त्यति बेला चाहिँ गजब थिएछ। अहिले आएर हेर्दाखेरि संस्कृति विशेष हामी संस्कृति हरायो, संस्कृति हरायो त्यही विषयबाट आफूले सुरु गर्दाखेरि चाहिँ पढ्दै आउँदाखेरि आजभोलि त संस्कृति is all about production भन्छ नि, उत्पादनले संस्कृति निर्माण गर्छ, संस्कृतिको निर्माण चाहिँ उत्पादनले हुन्छ अरे नि। जस्तो आजभोलि हामी जब खेतीबारीमा थियौँ तब यो साइबर कल्चर भन्ने थिएन नि, साइबर पनि निस्केको थिएन, कल्चर पनि निस्केको थिएन, अथवा यो के भन्छ सञ्जाल संस्कृति, त्यो त जब साइबर आयो, इन्टरनेट आयो, तब एउटा संस्कृति निर्माण भएर अघि बढ्यो होइन। अहिले मोबाइल कल्चर भन्छौँ हामी, मोबाइल ननिस्किँदैसम्म त्यो मोबाइल कल्चरै थिएन। अनि जति कुराको उत्पादन हुँदै जान्छ संस्कृतिले त्यति त्यति आफ्नो रूप देखाउँदै जान्छ।
तर आफूले सोच्नुपर्ने विषय चाहिँ त्यही हुन्छ फेरि। अनि यहाँ एउटा कविता देखेको थिएँ मैले अघि, बालकृष्ण समको, भाषा हो सभ्यता हाम्रो। अनि हामीले प्रत्येक भाषाको संरक्षण गर्नु चाहिँ सायद भाषा संस्कृतिसँगै जोडिने रहेछ, अनि त्यसको महत्त्वलाई नै बुझ्नुपर्ने रहेछ। अनि यो भाषाकै महत्त्वलाई बुझेर आज यसरी प्रतियोगिता आयोजन गर्नु चाहिँ यो जिटिए क्षेत्रीय प्रशासनको नौलो पोहोरदेखि जस्तो लाग्छ मलाई, नौलो र एकदमै महत्त्वपूर्ण कार्यक्रम बोध भएको छ। अनि कवि विद्यार्थीहरूले यहाँ धेरै राम्रा राम्रा कतिवटा एउटै एउटै विषयका र केही केही भिन्न विषयका कविताहरू प्रस्तुत गरे। त्यही अनुसार हामीले त्यहाँ निर्णय दिएका छौँ। तीमध्ये एउटा कविताको कविता पनि राम्रो, वाचन पनि राम्रो थियो, तर यो प्रतियोगिता चाहिँ स्वरचित भएको हुनाले त्यस कवितालाई हामीले मूल्याङ्कन गरेनौँ। म यहाँ नाम भन्दिनँ, एउटा कविताको चाहिँ मूल्याङ्कन गरेनौँ, किनभने त्यो कविताको कवि अरै हुनुहुन्थ्यो अनि वाचन गर्ने विद्यार्थी अरै भएको नाताले त्यस भिन्न हामीले यहाँ निर्णय दिएका छौँ र हामी निर्णायक मण्डलीको दृष्टिकोणमा यहाँ आएर उभिने र कविता वाचन गर्ने सबै कवि विद्यार्थीहरू विजयी हुन् भन्दै मेरो कुरालाई यहाँ राख्दछु। धन्यवाद।
निर्णायकको तर्फबाट आफ्नो यो अमूल्य निर्णायक पक्ष यहाँ राखिदिनु भए बापत डाक्टर योगेश पन्त सरलाई आयोजक समितिको तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र फलाफल हामीसँग आउँदै गर्दा अब हामी आजका प्रमुख अतिथि महोदया डाक्टर साङमू लेप्चा गुरुआमाज्यूलाई यस कार्यक्रम सम्बन्धी दुई शब्द यहाँ राखिदिनु हुन।
आज 26/8/2025 को यो शुभ दिनमा उपस्थित हुनुभएका हाम्रा अध्यक्ष महोदय, विशिष्ट अतिथि अनि सम्पूर्ण अतिथिवर्गमा अनि निर्णायक मण्डलीमा मेरो हार्दिक अभिवादन। अनि म अध्यक्ष महोदयको अनुमति लिँदै दुई शब्द भन्न लागिरहेछु र नानीहरूको मिठो मिठो कविताहरू सुनेर म एकदमै लालायित भए। कविता सुन्न आज कवितामै दिन भयो र सूर्य विक्रम ज्ञवालीले नेपाली कविताको प्रारम्भ भानुभक्तबाट सुरु भएको भनिएको छ। त्यसै कारण भानुभक्तलाई हामी आदि कवि, सुरुको कवि भन्दछौँ र कविता त्यहाँबाट सुरु भयो र कवि भनेको मानिस हुन्। जस्तो अहिले नानीहरूले कविता सुनाए, नानीहरू मानिस नै हुन्, मान्छे नै हुन् र कवि पनि त्यस्तै हृदय भएको, मान्छे जस्तै हृदय भएको, मन भएको कवि पनि हुन्। तर कविमा जुन साधारण मान्छेहरूको मन हृदय हुन्छ त्यस्तै कविहरूमा हुँदैन। कविहरूले दिव्य आँखाले हेर्ने गर्छन्। हामी साधारण मान्छेले साधारण छालाको आँखाले हेर्ने गर्छौँ, तर कविहरूले भित्र हृदयबाट दिव्य ज्ञान दिएर कविता कोर्ने गर्छन्, लेख्ने गर्छन्। र कविता वा काव्य कविबाट व्युत्पन्न भएर बनेको हो भनिन्छ र संस्कृतको कु धातुबाट बनेको कविको अर्थ हुन्छ आकाश, जो सर्वव्यापक र सर्वज्ञता। अर्थात् कवि स्रष्टा हुन्, द्रष्टा हुन्। द्रष्टा भनेको सबै कुरो देख्ने र स्रष्टा भनेको रचना गर्ने, सृष्टि गर्ने र त्यसै कारण कविलाई सृष्टिकर्ता पनि भनिन्छ, ब्रह्मसँग तुलना गरेका छन्। र यसरी कविले कलात्मक भाषाद्वारा सिर्जना गरिएको कविता हो र यही कविता लिएर हाम्रा डाक्टर दयाराम श्रेष्ठले भन्नुभएको छ, कविता संरक्षण आन्दोलनतर्फ पनि जानुपर्छ। संरक्षण भनेको हामी कवितालाई संरक्षण गर्नुको लागि, कविताले संरक्षण गर्नुको लागि हामी ग्रामीण गाउँ बस्तीतिर लाग्नुपर्छ, गाउँको महक भएको कविता लेख्नुपर्छ, गाउँको प्रकृतिको विषयमा, संस्कार संस्कृतिको विषयमा हामीले कविता लेख्नुपर्छ भनेर संरक्षण आन्दोलन गरौँ भनेर गाउँका कविता लेख्नुपर्छ भनेर भनेका छन्। जसमा हामी दार्जिलिङमा नगेन्द्र गोर्खा, मिलन बान्तवा जस्ता कविहरू छन्। र आजको जुन नानीहरूले कविताहरू सुनाए त्यहाँ भाषा थियो, संस्कृति थियो, नारीको व्यथा, नारीवादी स्वर पाइयो, त्यहाँ समयको महत्त्व बुझियो र गरिबको स्वाभिमान, मान्छेमा स्वाभिमान हुनुपर्छ भन्ने कुरो स्वाभिमान कविताले बुझायो। र सुनिदेऊ तिमी सन्त टेरेजाको विद्यार्थीको जुन निवेदन छ, हरेक कार्यहरूमा कलमले अघि बढ्ने उनी निवेदन गर्छन्। त्यसरी महान आत्मा तिमी महारानी उच्च विद्यालयका विद्यार्थीले देश प्रेमप्रति जुन बलिदान गरे, सङ्ग्राम गरे, स्वतन्त्र बनाइ छाडे बाबुजीको विषयमा उनले भने। थाहा भएको भए भन्ने आमाको वियोगमा लेखिएको कविता अति मार्मिक लाग्यो मलाई र कविता मार्मिक छ र जीवनको सार सादेश्वरी समय अनुसार परिवर्तन हुनुपर्छ भन्ने माग। त्यसरी नै प्रगति गरे संसार रमाइलो हुन्छ भनेर जीवनको सारले बुझाएको छ। र म कविताले मान्छे भएर जे पनि गर्न सक्छ र सकारात्मक सोच लिएर अघि बढे भने समयमा परिवर्तन ल्याउन सक्छ भन्ने सकारात्मक विचार भाव भएको कविता नेपाली कन्या उच्चतर विद्यालयले पठन गरे। र यसरी साहित्य कला नभएको मान्छे व्यक्ति चाहिँ पुच्छर नभएको पशु समान अरे। त्यसकारण हामी प्रत्येकले यो कुरालाई ज्ञान लिएर जो साहित्य कला लेख्नै पर्छ भन्ने छैन, तर असल पाठक पनि हुनु जरुरी छ। र असल पाठक किताब किनेर पढ्ने जुन हाम्रोमा संस्कार छ त्यो संस्कार हराउँदै गइरहेको छ, त्यसलाई अघि बढाउने हो भने विद्यार्थी युवा वर्गले अघि बढाउन सक्नुपर्छ। र मलाई नवोदित कवि भनेर अतिथि कविलाई भनियो, तर मलाई पटक्क लागेन नवोदित कविता, नवोदित कवि भनेर, किनभने उनी खारिएका कवि हुन् र समयको मागमा उनको कविता नोस्टाल्जिक, बालकपनको हरेक कुरोहरू मलाई पनि याद आयो र म बाल्यकालमा फर्केर जान सके। धेरै धेरै बधाई छ कविलाई।
र बाल्यकालमा जुन कठोर अर्थात् बलात्कारीले आघात, बालापनले नैतिकता र मानवता हराएको मान्छेको जुन चाहिँ कुराहरू व्यथा पोखेका छन् कविले, यो साँच्चै नै अति मार्मिक छ। र सम्पूर्ण कविहरूलाई मेरोबाट हार्दिक बधाई, शुभकामना। जित्नु नजित्नु, सफल हुनु नहुनु त्यो एउटा ठाउँमा छ। सबैले जित्यो भने, सबै वानमा गयो भने सबैजना 10को 10 हुनु पर्यो होइन। तर त्यहाँनिर नियम छ, दुईजना छानिनु पर्ने र म त छान्नु सकिनँ, मैले पाइनँ भनेर मन नदुखाउनु, किनभने समय अझै धेरै छ, धेरै लामो बढ्नुपर्छ, अघि बढ्नुपर्छ। र त्यसलाई चाहिँ रबर्ट ब्रुसको कथा हामीले याद गर्नुपर्छ कि के गर्नु पर्यो, प्रयास गरिरहनु पर्यो, कोसिस गरिरहनु पर्यो र त्यो कोसिस चाहिँ अन्तमा सफल भएर जानेछ भन्दै आजको जुन यो गोर्खाल्याण्ड क्षेत्र परिषदले जुन कार्य गरेको छ यो अति नै बहुमूल्य र साहित्य, भाषा, साहित्य एउटा समाजको दर्पण हो। यसलाई चाहिँ हामीले उठाएर उत्तरोत्तर प्रगति गरेर लानु पर्ने हो। यसलाई चाहिँ सङ्घ संस्थाहरूले, प्रशासनले यो कार्यहरू गरेको देख्दा अति नै मलाई गर्व लागेको छ। र यहाँहरू प्रशासनलाई पनि, सम्पूर्ण कल्चरल सांस्कृतिक विभागलाई पनि, सम्पूर्णलाई मेरो हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै नानीहरूलाई फेरि पनि बधाई, शुभकामना दिँदै म मेरो सानो कुरा यहीँ समाप्त गर्दछु। धन्यवाद।
आजका हाम्रा प्रमुख अतिथि महोदय डाक्टर साङमू लेप्चाज्यूलाई आफ्नो यस सम्बोधनको निम्ति हामी कृतज्ञता अर्पण गर्न चाहन्छौँ र विशेष गरेर अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। आजको प्रतियोगिताको फलाफल पनि प्राय हाम्रो हातमा आइपुगेका छन् र विद्यार्थीवर्गलाई म यही यहाँबाट निवेदन गर्न चाहन्छु। विशेष हामीले विद्यालयहरूमा प्रतियोगिताको नियमावली पनि हामीले पठाएका हौँ र यो हामीले याद गर्नुपर्ने कुरा के हो भने यो स्वरचित कविता प्रतियोगिता यहाँ सम्पन्न भइरहेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभाग साथै नेपाली भाषा दिवस समारोह समितिको संयुक्त तत्वाधानमा यो सप्ताहव्यापी कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ र तपाईँहरूले देखिरहनु भएको होला, चौरस्तामा पनि हिजोदेखि त्यहाँनिर शुभारम्भ भइसकेको छ र 31 तारिकको दिन यो सप्ताहव्यापी भाषा दिवस समारोहको अन्तिम दिन रहनेछ र त्यसभन्दा अगाडि नै 30 तारिकको दिन यो कविता वाचन प्रतियोगिताको फाइनल प्रतियोगिता पनि यहाँ सम्पन्न हुनेछ। र आज प्रतियोगितामा छानिने दुईवटा विद्यालयहरू चाहिँ हामी अहिले नै निवेदन गरिरहेका छौँ। उहाँहरू 30 तारिकको दिन फेरि अन्य महकुमाबाट आएका विद्यार्थीहरूसँग उहाँहरूको प्रतियोगिता यहाँनिर सम्पन्न हुनेछ। तसर्थ आज छनौटमा पर्ने दुईवटा विद्यालयहरूले चाहिँ 30 तारिक फेरि यहाँ आफ्नो उपस्थिति दिनुपर्नेछ। र अब म आजको कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ र विशेष गरेर म यहाँबाट निवेदन गर्न चाहन्छु आजका कार्यक्रम अध्यक्ष श्रीमान विजय कुमार राई सरलाई र उहाँलाई आफ्नो अध्यक्षीय सम्बोधन राखेर अन्तमा फलाफल पनि उहाँले नै घोषणा गरिदिनुहुन्छ भन्ने उहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
आजको यस दार्जिलिङ महकुमा अन्तर्गत राखिएको कविता लेखन एवं वाचन प्रतियोगिताका माननीय प्रमुख अतिथि डाक्टर साङमू लेप्चाज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका डाक्टर निना राईज्यू, सूचना अनि संस्कृति विभाग जीटीएका सर सहनिर्देशक श्री भूपेन्द्र कान्त ज्यू लगायत आजका तीनजना विद्वान मेरा साहित्यिक बन्धुहरू जो निर्णायकका रूपमा उपस्थित हुनुभएको छ, डाक्टर योगेश पन्तज्यू, प्रोफेसर नवराज भट्टेलज्यू अनि श्रीमती नम्रता संस्कारज्यू अनि विभिन्न स्कुलबाट आउनुभएका माननीय शिक्षकगण, विभिन्न स्कुलबाट आज यस कार्यक्रममा सहभागी हुन अथवा आफ्ना आफ्ना साथीहरूलाई प्रेरणा प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी नानीहरू लगायत यहाँ दुईवटा आयोजकको रूपमा हामी उपस्थित भएका छौँ। स्वयं सूचना अनि संस्कृति विभाग लगायत हामी केही साहित्यलाई, नेपाली साहित्यलाई रुचाउने व्यक्तिहरूको रूपमा हामी केही व्यक्तिहरू यस आयोजन समितिमा रहेका छौँ। र विशेष गरेर विगत सालदेखि, विगत वर्षदेखि हामीले जीटीए स्तरमा विद्यार्थी नानीहरूको निम्ति नेपाली भाषा र साहित्यलाई अलिकति ठोस प्रकारले हाम्रा नानीहरूलाई यसप्रति आकर्षित गराउन पर्छ भन्ने ध्येय राखेर हामीले काम गरिरहेका थियौँ र विगतमा हामीले निबन्ध प्रतियोगिता राख्यौँ भने यस वर्ष कविता प्रतियोगिता राख्यौँ। अनि म नानीहरूलाई के भन्न चाहन्छु भने यो कविता लेख्नु अथवा साहित्य लेख्नु पहिलो कुरा चाहिँ हो कला। कलाको एउटा रूप। फुटबल खेल्नु पनि कलै हो, चित्र बनाउनु पनि कलै हो। अथवा यो संसारमा हामीले जन्म लिएर आएपछि हामीमा जीवन जिउने विभिन्न प्रकारको स्किलहरू हुन्छ। हामी कला बिना पनि बाँच्न सक्छौँ, हामी सङ्गीत बिना पनि बाँच्न सक्छौँ, अथवा आफ्नो जीवन यो कलाहरू नसिकेको पनि अथवा त्यो कलाहरूमा प्रति रुचि नदेखाइ पनि जन्मिन्छौँ, खाना खान्छौँ, हुर्किन्छौँ, उमेर बढ्छ अनि एक दिन बुढी भएर हामी मर्छौँ। त्यसरी पनि हामी बाँच्न सक्छौँ। तर यो बाँच्नुको अन्तरालमा हामीमा विभिन्न प्रकारको कलाहरूप्रति हाम्रो आकर्षण रह्यो, मोह रह्यो, त्यसमा केही गर्छु भन्ने इच्छा रह्यो भने जीवन जिउन सहज हुन्छ, यो जीवनलाई बुझ्न सजिलो हुन्छ अनि जीवन सुन्दर भएको हामीलाई अनुभव हुन्छ। र यसमध्ये यो जुन कला छ, चाहे त्यो साहित्यको कुरा गर्छौँ हामी, साहित्यको कुरा गरिरहेका छौँ, अनि भन्नेहरूले, जान्नेहरूले, विद्वानहरूले यदि कलाकै रूप हेर्ने हो भने साहित्य, सङ्गीत अनि चित्रकला, जसको बारेमा पहिले पनि मैले भनेको थिएँ हाम्रा नानीहरूलाई, त साहित्यभन्दा अझै माथि कुन कला छ भन्दा चित्रकला। चित्रकलादेखि पछि आउँछ अन्य कला, र त्यसमध्ये उत्कृष्ट एउटा कला साहित्य।
त यहाँ हामी बेसी जस्तो साहित्यसित सम्बन्धित व्यक्तिहरू छौँ। अनि यो साहित्यले हामीलाई के दिन्छ त, के सिकाउँछ त, के बुझाउँछ त? जीवन के हो भन्ने कुरा चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हामीलाई बुझाउँछ। यसले हामीलाई साहित्य पढेर नोकरी पनि दिन्छ, आनन्द पनि दिन्छ, आफ्नो जीवन अरूको जीवन बुझ्ने त्यसले अवसर पनि दिन्छ। र म चाहिँ के भन्छु भने हामी कुनै पनि कलामा पारङ्गत भयौँ भने पनि, चाहे त्यो चित्रकला होस्, चाहे साहित्य होस्, चाहे फुटबलमा हो, चाहे अन्य कुनै पनि सङ्गीतमा हो, जतिवटा पनि कलामा हामी जति नै ठुलो नाम कमाउँ, जति नै ठुलो हौँ, तर सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ त्यो व्यक्ति, त्यो मान्छे चाहिँ असल हुनुपर्छ। जति नै ठुलो ज्ञान भए पनि, जति नै ठुलो कलाकार भए पनि, जति नै ठुलो लेखक भए पनि त्यसको महत्त्व चाहिँ त्यति बेला हुँदैन जब त्यो मान्छे नै असल चाहिँ हुँदैन। उसको व्यवहार, विचार, सोचाइ, काम गराइ र सबभन्दा पहिला नानी हो मान्छे आफू असल बन्नुपर्छ, कला पछिको कुरा। मैले हिजो अस्ति मात्रै एउटा ठाउँमा यसरी गफ हुँदाखेरि एकजना ठुला साहित्यकारको कुरा गर्दै थिएँ मैले, मसित भएको घटना। म यो नाम भन्दिनँ, सायद कसैले चिन्ला या नचिन्ला। नेपाली साहित्यमा दार्जिलिङको एकजना ठुला कवि थिए, हामीभन्दा धेरै उमेर, कति कतिले सायद चिन्ला पनि, म साह्रै डिटेलमा भन्दिनँ, सायद चिन्नु सक्छ, अप्ठ्यारो हुन्छ, यो मिडियामा जान्छ, खिचिरहेको छ। यति ठुला व्यक्ति, यति महान कवि, उनले चित्रकला पनि भयङ्कर बनाउँथे, कविता त कुरै छैन, कतिवटा पुरस्कार पाएको, कतिवटा पुस्तक लेखेको। तर उनको व्यवहार चाहिँ कस्तो थियो भने त्यो उनले गरेको घटनाहरू, उनले यति नमिठो मुख छाड्थे भनौँ न, हामी सिधा भन्नु चाहिँ मुख छाड्थे, यति कुवचन बोल्थे, बाटो हिँड्ने मान्छेलाई, उसको घरमा आउनेलाई। अनि म एउटा सायद नानीहरूले एउटा नाम सुनेको हुनुपर्छ, हरिभक्त कटुवाल भन्ने, होइन, यो जिन्दगी खै के जिन्दगी भन्ने, होइन, जुन कविता, त्यो हरिभक्त कटुवालज्यूलाई त्यो दार्जिलिङको ठुला कविले एक बक्सिङ दिएर ढालिदिएको थियो, एक बक्सिङ चित। कतिलाई थाहा छ यहाँ छैन। अब एउटा कविले, बलियो कवि, नामी कवि, पुरस्कार पाएको कविले अर्को लिखुरी बिचरा हरिभक्त कटुवाललाई एक बक्सिङमा चित पारे। र कला हुनु, नाम हुनु कुनै पनि क्षेत्रमा ठुलो कुरा चाहिँ होइन, मलाई चाहिँ लाग्दैन, मलाई व्यक्तिगत रूपमा चाहिँ जबसम्म त्यो व्यक्ति नै राम्रो हुँदैन, बरु कला नहोस् तर एउटा व्यक्ति चाहिँ राम्रो हुनु सबभन्दा जरुरी छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। तिमीहरू भर्खर जुन उमेरमा छौ, तिमीहरूभन्दा ठुलो हामी बाउको उमेर, बाउ, र जीवनभरि एउटा प्रयास तिमीहरूले गर्नुपर्छ। राम्रो व्यक्ति, दयालु व्यक्ति, जसको मनमा करुणा होस्, प्रेम होस्, यस्तो व्यक्ति चाहिँ बन्नु। सङ्घर्ष त जसले पनि गरेको छ नि, नानीहरूले पनि गरिरहेको छ, गुरुआमाहरूले पनि गरिरहेको छ, हामीले गरिरहेको छौँ। हामी रिटायर भएको मान्छे नोकरीबाट, हामीले अहिले पनि सङ्घर्ष गरिरहेछौँ। के सङ्घर्ष गर्दैछौँ? हेर्दा कति राम्रो है अध्यक्ष उहाँ रहेछ भन्ने क्या आजको कार्यक्रममा। यो त हामीले सङ्घर्ष गरिरहेको। तपाईँहरूलाई एक जग्गा थुपारेर ल्याएर किसिम गरेर दिन रात गरेर तपाईँहरूलाई यहाँ बटुल्ने कहाँ कहाँ के के गरिरहेको छौँ, हामी त केही पनि पाउँदैन। म अनि सघाउने धेरै छ यहाँहरू सबै जो आउनु भएको छ, हामी त केही पनि पाउँदैन, गुरुआमाहरूले पनि केही पनि पाउँदैन। पायो भने त्यो 10 जना, अनि 10 जनामा पनि 2 जना होला अब। तर यो तपाईँहरूले गरेको सङ्घर्ष, र हामीले गरेको सङ्घर्ष, स्ट्रगल हामी गर्दैछौँ, गरिरहेको छौँ, अनि जीवनमा अझै गर्नु छ। र बेसिक कुरा चाहिँ, सबभन्दा बुनियादी कुरा चाहिँ याद गर्नु नानी हो, सबभन्दा पहिला व्यक्ति चाहिँ राम्रो हुनुपर्छ, ढोङ्गी हुनु हुँदैन, देखाउटीपन हुनु हुँदैन मान्छे। याद गर्नु, बी सिम्पल, एकदम साधारण भएर बाँच्ने कोसिस गर, तिमीहरूको जीवन सफल हुन्छ। जुन मान्छे साधारण भएर सिम्पल सरल भन्छ नि, जो मान्छे सरलतासँग बाँच्छ उसको जीवन त्यसै सफल हुन्छ। धनी बन्नु पर्दैन, नानी बन्नु पर्दैन, त्यो नानीहरूको जीवन सफल हुन्छ। र आज मैले धेरै भन्नु छैन, कतिलाई त अल्छी पनि लाग्छ, यो मान्छे त अघि बोलेको थिएन, आज बेसी बोल्दो रहेछ भन्ने पनि होला। तर मैले नानीहरू, मैले पनि धेरै वर्ष स्कुलमा पढाएँ, टिचर मान्छे बोल्नु आउँछ, बोल्नुपर्छ। र आज 10 जना नानीहरूको हामीले सुन्यौँ, सबैले राम्रा कविताहरू भने, कतिले जानेर नजानेर गुरुआमाले लेखेको पनि भने, सायद होला, नहुन पनि सक्छ, या जसले पनि यहाँ आज जुन प्रकारले आफ्ना वाचन गरे कविताहरू साह्रै राम्रो थियो, मलाई मन पर्यो। तर यो एउटा स्टेप मात्रै हो, जानु त अझै छ, कैयौँ छ। मैले पहिलो कविता लेखेको क्लास 6तिर हो, 6तिर हुँदा लेखेको। अघि यहाँ सरले भन्नुभएको जस्तो आफूलाई भयङ्कर लाग्थ्यो मलाई त्यति, म जतिको जान्ने कोही छैन भन्ने लाग्थ्यो। अनि अलिकति तपाईँहरूलाई अब अहिलेको नानीहरूलाई के भन्नु चाहन्छु भने, हामीले कविताहरू लेख्यौँ या लेख्नु सिक्यौँ, हाम्रो निम्ति एउटा स्कोप थियो क्या। त्यो स्कोप चाहिँ के थियो भने नि, जुन चाहिँ अहिलेको नानीहरूले गुमाइरहेको छ। सायद म छु, गुरुआमाहरू हुनुहुन्छ, हाम्रो उमेरको सँगैको यहाँ सर हुनुहुन्छ, भानु सरहरू, हामी एउटै उमेरको। हामीले चाहिँ बेसी जस्तो साहित्य चाहिँ लभ लेटर लेखेरै सिक्यौँ हो नि। साथीहरूको कम्ता लभ लेटर लेखिनँ मैले। अब तिमीहरूलाई त्यो स्कोप छैन छ, तिमीहरूले लभ लेटर लेख्नै पाउँदैन होइन। अब त्यो अघि यहाँ सरले जुन त्यो मोबाइल कल्चरको कुरा गर्नुहुँदै थियो नि होइन, मोबाइल कल्चर त आयो, तर एउटा चिज छोडी पठाउँदैन, एउटा पाउँछौँ एउटा गुमाइ पठाउँछौँ हामी। र हामीले जुन भावनासँग होइन, एउटा साथीको गर्लफ्रेन्डलाई, प्रेमिकालाई, अब उसको प्रेमिका लेख्यो मेरो मनको भावना, हाम्रो मनको भावना होइन लेखेर उतापट्टिको उसको प्रेमिका हुरुक्कै लेख्ने चाहिँ तर अब हामी हुन्थ्यौँ होइन। अब लभ हुन्थ्यो, छुट्टिन्थ्यो, माफ माग्थ्यो, सबै त्यस्तो हुन्थ्यो, चिठी पोस्ट अफिसबाट जान्थ्यो। अब अहिले त त्यस्तो छैन, मोबाइल कल्चर होइन, यी ट्याक ट्याक होइन, I love you लेख्यो होइन, उताबाट पनि के सकिने त्यो समय। र अथवा यो मैले हल्का मात्रै बनाएको कुरा हो, एउटा कल्चर भन्ने कुरा सरले अघि जुन भन्नुभयो, एउटा समय आउँछ, विभिन्न कुरा त्यसको रूप फेरिँदै जान्छ। र 10जना नानीहरूमा 2जना नानीहरू जो छन् उनीहरूले 30 तारिकको दिन यो माथिल्लोपट्टिको हलमा, सायद 30 तारिक सर यहाँ छ होला, अरू कार्यक्रम भएको हुनाले सायद हामी माथिपट्टि सबैभन्दा माथिपट्टि त्यो 2जना नानीहरू आउनुपर्छ। र त्यहाँबाट पनि 3जना छानिन्छ, कालिम्पोङबाट 2जना आउँछ, गोरुबथानबाट आउँछ, मिरिकबाट आउँछ, खरसाङबाट आउँछ, दुई दुईजना गरेर। र त्यो दिन त्यहाँनिर फर्स्ट सेकेन्ड थर्ड हुन्छ। र उनीहरूले फेरि 31 तारिकको दिन यसै मञ्चमा आफ्नो कविता वाचन गर्नुपर्छ। र सबैभन्दा पहिले म आज उपस्थित भएका नानीहरू, तपाईँहरूलाई एउटा रमाइलो दिन, एउटा सम्झना, हामी पनि यसरी विद्यार्थी हुँदा विभिन्न रङ्गमञ्चमा यसरी भेला हुन्थ्यौँ, जान्थ्यौँ, हेर्थ्यौँ। हामी अगाडि बस्दैनथ्यौँ, प्राय प्राय पछाडि बसेर हेर्थ्यौँ सबै कार्यक्रम। आज म आफूलाई पनि सम्झिरहेको छु। र आज जसले पनि यहाँ कविता वाचन गरे, प्रतियोगी हुनुहुन्छ, दसैँजना नानीहरू यस मञ्चमा उभिदिने म विनम्र अनुरोध गर्दछु।
अनि यो मञ्चमा आज आएर प्रथम दोस्रो हुने नै छन्। हुनसक्छ 30 तारिकको दिन यहाँ आज दुईजना प्रथम दोस्रो भएर गएको, त्यो दिन लास्ट नम्बरको पनि हुनसक्छ नि फेरि, होइन? सम्भावना त त्यहाँ पनि छ नि त फेरि। हुनसक्छ आज फर्स्ट सेकेन्ड हुने नै 30 तारिकको दिन फर्स्ट सेकेन्ड हुनु पनि सक्ला, सम्भावना जहाँ पनि छ। र 30 तारिकको दिन चाहिँ फर्स्ट सेकेन्ड र थर्ड हुन्छ, तिनजना हुन्छ। उनीहरूले क्यास प्राइज पनि पाउँछ, नगद पुरस्कार र अरू चिज पनि पाउनेछन्। र म यहाँहरू जति नानीहरू हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद दिँदै, बधाई दिँदै र दुईवटा नाम यहाँ मलाई जुन निर्णायक वर्गले दिनुभएको छ, यो मैले पढ्ने काम मात्रै हो, मेरो नाम भन्ने मात्रै। र पोहोर यस्तो पनि भयो, म त्यहीँ थिएँ निबन्धमा, निबन्धको जुन परिणाम घोषणा भएपछि मलाई एकजना गुरुआमाले, एकजना सरले के भन्नुभयो भने फल्नाले जित्नु पर्थ्यो पनि भन्नुभयो। अब निर्णायकहरूले निर्णय दिन्छ, कसले जित्नुपर्ने थियो भन्ने उहाँहरूले कसरी हेर्नुहुन्छ, कुन आधारमा हेर्नुहुन्छ, त्यो उहाँहरूको हो। उहाँहरू विद्वान हुनुहुन्छ, उहाँहरू धेरै साहित्यमा पोख्त हुनुहुन्छ र उहाँहरूले दिएको निर्णयलाई हामी मान्नुपर्छ। अनि एकैचोटि हामी फर्स्ट हुँदैनौँ। यस्तै साहित्यिक प्रतियोगितामा पहिला म थर्ड भएँ, त्यहाँदेखि एउटा अर्को प्रतियोगितामा सेकेन्ड भएँ, त्यहाँदेखि लास्टमा फर्स्ट भएको, त्यस्तो हुन्छ नि होइन। अनि एकैचोटि चाहिँ फर्स्ट हुँदैन, अनि फर्स्ट भयो भने ऊ काम लाग्दैन फेरि पहिला पहिला अब फुर्किहाल्छ नि त, हामी नेपालीहरू त्यस्तो हुन्छौँ नि त होइन। एउटा गीत गाउनु साथ कहाँ भइहाल्छ, अब महान भइहाल्छ होइन, एउटा कम्पोज गर्नु साथ महान भइहाल्छ, एउटा किताब लेख्नु साथ महान भइहाल्छ, होइन नि। यो त सिक्ने मौका हो, सिक्दै जाने कुरा मात्रै हो, सिक्नु मात्रै हो। र अहिले हामी सिकाउने अवस्थामा छौँ र यो यात्रा लामो छ नानीहरू। र मलाई आएको छ दुईटा नाम, अनि सबैको मार्क्स म भन्दिनँ, जसको फर्स्ट र सेकेन्ड छ उहाँको नाम म भन्छु। र यहाँ मलाई आएको छ, उहाँले पाउनुभएको छ 9 र 0 90 पाउनुभएको छ, सनराइज स्कुल अनिसा राई। र अर्को मलाई सेकेन्डमा नाम यहाँहरूले दिनुभएको छ 81 र आधा, 8 र 81 अनि आधा मार्क्स पाउनुभएको रहेछ। र उहाँ हुनुहुन्छ सेन्ट तेरेजा उच्च माध्यमिक विद्यालय राधिका प्रधान। उहाँ दुईजना चाहिँ यस 10 मध्ये पहिलो र दोस्रो हुनुहुन्छ र उहाँहरू 30 तारिकको दिन आउनुपर्नेछ। र हुनसक्छ हामी आशा गरौँ कि यो 30 तारिकमा उहाँहरू फर्स्ट सेकेन्ड होस् भन्ने त हामी चाहन्छौँ, तर हुनु नहुनु त्यो अर्को कुरा हो, उहाँहरूको त्यस दिनको पर्फर्मेन्समा छ। अनि 30 तारिकको दिन जुन चाहिँ हुन्छ उहाँहरूले सङ्गीतसँग, म्युजिकसँग, र आज यहाँ हाम्रा निर्णायकहरू हुनुहुन्छ, कमिटीका मेम्बर हुनुहुन्छ, हाम्रा भानुकान्त सर हुनुहुन्छ, उहाँहरूलाई एकछिन भेटिवरिकन कसरी सङ्गीतमा प्रदर्शन गर्ने, के गर्ने, यसो जानकारी लिएर जाने म विनम्र अनुरोध गर्दछु। र उहाँहरूलाई पुनः आफ्नो स्थानमा गएर बसिदिने विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई जानुहोस्, तपाईँहरूलाई केही दिँदैन आज। हुन्छ, निर्णय गुरुआमा अर्को यो उहाँहरूलाई एउटा उपहार, उहाँहरूले दुःख गरेर जुन आइदिनु भयो, सम्झना स्वरूप हामीले एउटा सानो उपहार उहाँलाई प्रदान गरिरहेका छौँ। निर्णायक महोदयहरूलाई धेरै धेरै धन्यवाद सहित गुरुआमाहरू एकछिन बसिदिनु होला। आउनुहोस्। हाल त मोबाइलमा रिल सकिँदैन, जति खिच्दा पनि हुन्छ। उहिले हाम्रो समय थियो। म निम्त्याउँछु। सूचना अनि संस्कृति विभागले धेरै परिश्रम गरेको छ। उहाँको विभागका जति पनि हाम्रा कर्मचारी साथीहरू, बहिनीहरू, भाइहरू हुनुहुन्छ, उहाँले दिनरात लागेर यस कार्यक्रमलाई सफल बनाउनमा लागेको छ। उहाँहरूलाई म विशेष हाम्रो नेपाली भाषा दिवस समारोह समितिको पक्षबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँ हाम्रा नानीहरूलाई भूपेन्द्र सरको बाहुलीबाट पुरस्कार प्रदान गरिदिनुहोस् भनी विनम्र अनुरोध गर्दछु। सबैभन्दा पहिले महारानी
के छ अरे भन्ने चाहिँ भन्छु।
र यहाँ नानीहरू लगायत भानुकान्त सरलाई हामी धन्यवाद दिन्छौँ। उहाँहरू पुनः आफ्नो स्थानमा गइदिने विनम्र गर्दछु। अनि आजका हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथि महोदयलाई एकछिन हामी यहाँ मञ्चमा निम्त्याउँछौँ र उहाँहरूलाई पनि हामी केही उपहार प्राध्यापक सतीश प्रधान भएर सिलगढीमा ट्रिटमेन्ट गर्नुहुँदै थियो। यो कार्यक्रम भूतपूर्व सांसद जसले भाषा अन्तिम चरणसम्म उनले आफ्नो परिश्रम, मेहनत र योगदान दिए, उहाँलाई त्यस दिन हामी यहाँ पुरस्कृत गर्दैछौँ। र त्यसबाहेक पनि अरू दुईजना व्यक्तिहरू तपाईँहरूले धेरैले चिन्नुहुन्न, स्वर्गीय रतन मोतीज्यू अनि स्वर्गीय पिबी गुरुङज्यू। उहाँहरूले आफ्नो भाषालाई मान्यता दिलाउनको निम्ति यति धेरै मेहनत गरेका थिए। हामीले प्रत्यक्ष आँखाले देखेको थियौँ। उहाँ त्यति बेला त हामी एउटा भलिन्टियर भएर उहाँ भानु सर हामी त त्यसरी भलिन्टियर भएर उहाँहरू सँगसँगै हिँड्थ्यौँ। त्यस्ता जो बितेर गए दुईजना व्यक्तिलाई पनि हामी सम्बर्धना गर्नेछौँ र अरू पनि कार्यक्रम छ र तपाईँहरू सबैलाई त्यस दिन हार्दिक निमन्त्रणा गर्दै आजको यो कार्यक्रम यही शेष भएको म घोषणा गर्दछु। धन्यवाद।